दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ मुख्य मुख्य समाचार। भिभिआइपी उपचार प्रधान न्यायाधीशको कोर्टमा एमालेको रकम फिर्ता पनि परीक्षण हुने बाटोमा। भिभिआइपी उपचारको नाममा तत्कालीन सरकारले दिएको रकम एमाले फिर्ता गरेको विषयले चर्चा चुलिएको छ। जनस्वास्थ्य ऐन 2075 अनुसार विदेशमा उपचार गर्दा राज्यले खर्च नबेहोर्ने प्रावधानलाई देखाएर अख्तियारले अनुसन्धानपछि अभियोजनको चरणमा पुगेको बेला एमाले रकम फिर्ता गरेको विषयले अब के होला भन्ने अन्यल सिर्जना गरेको छ। जनस्वास्थ्य ऐन 2075 को दफा 30 ले विदेशमा उपचार गर्दा राज्यले खर्च नबेहोर्ने व्यवस्था रहेको छ। यो दफामा भनिएको छ, वैदेशिक उपचार बापत खर्च उपलब्ध नहुने प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भएमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन। यसरी विदेशमा हुने उपचारको खर्च नेपालले नबेहोर्ने भनी यस्तो कानूनमा प्रष्ट रूपमा देखिन्न। को दफा 9 मा नेपालमा उपचार गराउन नभई विदेशमा उपचार सम्भव हुने नदेखिएमा विदेशमै गएर उपचार गर्ने, विभिन्न ठाउँमा गएर गराएको खर्च बेहोर्ने त्यहाँ प्रष्ट लेखिएको छ। यसको खर्च नेपाल सरकारले बेहोर्ने व्यवस्था छ, जसका दफाहरू यस्ता छन्। उपदफा 1 मा भनिएको छ, राष्ट्रपति वा उपराष्ट्रपतिले विदेशमा गएर विदेशका अस्पतालमा गएर भर्ना भई उपचार गराउँदा वा नेपालमा उपचार हुन नसक्ने भई मेडिकल बोर्डको सिफारिसमा विदेश गई उपचार गराउँदा लागेको खर्च नेपाल सरकारले बेहोर्नेछ। त्यस्तै दफा 2 मा उपराष्ट्रपति राष्ट्रपतिलाई मात्र यो छुट दिएको छ, तर प्रधानमन्त्री, मन्त्री, सांसदहरूले नै यस्तो गर्न थालेपछि यो निकै चासोको विषय बन्न पुगेको थियो र विभिन्न बहानामा विदेश जाने, घुम्ने फिर्ने अनि त्यसलाई उपचार खर्च भन्दै सरकारको करोडौं करोडौं रुपियाँलाई धज्जी उडाएको भन्दै यति बेला अख्तियारले खोज तलास गर्न थालेपछि नेकपा एमाले 3,80,95,355 रुपियाँ फिर्ता गरेको हो। यसरी फिर्ता भएपछि चारैतिर आलोचना भइरहेको छ। अब सीआईबीले अब कसरी यसलाई अनुसन्धान अगाडि बढाउला भन्ने विषयमा निकै गम्भीर प्रश्न उठ्न थालेको छ। त्यसैले पनि अब यो आउँदा दिनहरूमा झन धर्म सङ्कटमा परेको छ। किन यसरी नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले यसरी किन फिर्ता गरे त? आफ्नै पार्टीको नाममा रहेको पैसाबाट उनीहरूले यो सबै खाले फिर्ता गरेका हुन्। बालेन सरकारले एकदमै नियम कडा ल्याएपछि बालेन सरकारले फेरि पनि फन्दामा पार्ने हुन् कि एकचोटि कारागार पुगेर फर्किएका नेकपा एमालेका केपी शर्मा ओलीलाई त्यही डरले हुन सक्छ उनले 3,94,03,555 रुपियाँ सरकारकै नाममा फिर्ता गरेका छन्। आफ्नैबाट टाढिए ओली, तर अझै पनि भएनन् टसमस। नेकपा एमालेमा संस्थागत किचलो सुरु भएको छ। अध्यक्ष केपी शर्मा ओलीको न्युज एन्ड थ्रो नीतिका कारण विगतमा उनीहरू निकट रहेका, काम गरेका र उनीहरूलाई सहयोग गर्ने धेरैजसो नेताहरू उनको व्यवहार र कार्यशैली बुझेपछि विपक्षीमा उभिएका छन्। फलस्वरूप ओली पार्टीभित्र एक्लिँदै गएका छन्। सचिवालयमा अल्पमतमा परेका ओली अब केन्द्रीय कमिटिमा बहुमत देखाउने प्रयासमा जुटेका छन्। तर ओलीको यो प्रयास केन्द्रीय कमिटी बैठकमा पनि सफल हुन नसक्ने नेताहरूको भनाइ छ। ओलीको न्युज एन्ड थ्रो नीति वामदेवदेखि ईश्वर पोखरेलसम्म। एमाले नेताहरूका अनुसार न्युज एन्ड थ्रोको नीति अवलम्बन गर्दै अघि बढ्ने ओलीको प्रवृत्ति आजको मात्र होइन, 2070 सालदेखिकै हो। जति बेला ओली नेकपा एमालेको संसदीय दलको नेता बन्न चाहन्थे त्यति बेला पार्टीमा उनलाई चुनौती दिन सक्ने नेता वामदेव गौतम थिए। यही कुरा बुझेर ओलीले आफू दलको नेता बन्न गौतमसँग आन्तरिक सम्झौता गरेका थिए। म अहिले दलको नेता हुन्छु, अब हुने राष्ट्रिय महाधिवेशन मार्फत तपाई पार्टीको अध्यक्ष वा दलको नेता मध्ये एक हुनुहोला, ओलीले त्यति बेला गौतमलाई भनेका थिए। ओलीको त्यो प्रस्तावलाई गौतमले सहजै स्वीकारे र सोही अनुसार दलको नेतामा उनलाई सघाए। ओली दलको नेता निर्वाचित भएको केही समयपछि महाधिवेशन हुने भयो। त्यति बेला ओलीले फेरि गौतमलाई भने, म अहिले अध्यक्ष हुन्छु, तपाई पर्खनुस्, पछि कुरा गरौँला। ओलीको यो कुरालाई पनि गौतमले स्वीकार गरे र सहयोग गर्दै गए। जब ओलीले एमालेको नवौं महाधिवेशन हुन लाग्यो त्यति बेला ओलीको अर्का नेता ईश्वर पोखरेलसँग सम्झौता हुन पुग्यो। त्यति बेला ईश्वर पोखरेल पनि अध्यक्षका आकांक्षी थिए। त्यो बुझेर ओलीले पोखरेललाई भने, अहिले म अध्यक्ष हुन्छु, दशौं महाधिवेशनमा तपाई नै अध्यक्ष बन्नुहोला, फरक पर्दैन। यसरी गौतम र पोखरेल बीच साथमा लिएर शक्तिमा पुगेका ओली त्यस यता दुवै नेताहरूलाई कमजोर बनाउने र खिसीटिउरी गरिन थालेका छन्। त्यसपछि उनको आलोचना सुरु भएको हो। अध्यक्ष भएपछि ईश्वर।
पोखरेल र गौतम दुवैलाई कमजोर बनाउने र किनाराकृत गर्न उनले एकदमै कसिए। त्यसपछि एक नेताले भने माधव नेपाल, झलनाथ खनाल र विद्या भण्डारी प्रतिको ओलीले गरेको व्यवहार त सबैलाई थाहै छ, त्यस कारणले पनि आज एमाले फुट छुटको संघारमा पुगेको छ। एमाले भित्र निकै रडाको देखिएको छ। पौडेल र पोखरेल बीच भिडन्त प्रयास सुरु भयो। त्यो सरप्राइज अनुसार ओलीको सोही नीति अनुसार पछिल्लो समय नेताहरू विष्णु पौडेल, शङ्कर पोखरेल लड्ने भिड्नेमा उत्रिएका छन्। ओलीलाई अब जसरी पनि सत्ताबाट बहिर्गमन गर्ने, सत्ताबाट पछार्नै पर्नेमा यी वरिष्ठ नेताहरू लागेका छन्। पछिल्लो समय विष्णु र शङ्करलाई लडाउन भिड्न थाल्नु भएको छ। एक केन्द्रीय सदस्यले भने दुवैलाई अलग अलग बोलाएर एकको अर्काको कुरा लगाउने मात्र होइन, पार्टीलाई विभाजनतर्फ लान खोजेको भन्दै ओलीलाई आरोपै आरोप लागिरहेको छ। ओलीलाई मार्ग प्रशस्त गर्न पदाधिकारीहरूको दबाव। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकट सहयोगी र उनलाई प्रयोग जसो गर्ने र उनलाई काँध दिने विष्णु प्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलले अब जसरी पनि ओलीलाई वर्गीकरण गर्नुपर्ने भनिरहेका छन्। धेरैजसो कदम चाल्दा र निर्णय गर्दा नै यिनी नेताको आड भरोसामा ओलीले नै नेतृत्व चलाइरहेका थिए, नेतृत्व हाँकिरहेका थिए। यी दुई नेताले अब ओलीको विकल्प खोजेपछि ओली आत्तिएका छन्। आत्तिए पनि बाहिर भने देखाएका छैनन्। उनले भित्र भित्रै ठूलो रणनीति चाल खेल्न खोजेको एक नेताले जानकारी दिएका छन्। नेतृत्व नछान्ने ओलीको अडान चर्कियो बहस। फागुन 21 को निर्वाचन समीक्षा र नेताहरूको कार्य विभाजन गर्न बसेको बैठकमा अधिकांश पदाधिकारीहरूले पार्टी पुनर्गठन, रूपान्तरण र पुस्तान्तरणको आवश्यकता औँल्याउँदा पनि अध्यक्ष केपी शर्मा ओलीले आफ्नो अडानमा कुनै हिचकिचाहट देखाएका छैनन्। बरु आफू कुनै पनि हालतमा नेतृत्व नछान्ने र आफूलाई सम्झाउन जरुरी नभएको पाठ नेताहरूलाई पठाइरहेका छन्। एमालेका 5 मध्ये 4 उपाध्यक्षहरू विष्णु पौडेल, रघुजी पन्त, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट मात्रै होइन, महासचिव शङ्कर पोखरेल, उपमहासचिव योगेश भट्टराई, 9 मध्ये 8 सचिवहरूले समेत प्रत्यक्ष अप्रत्यक्ष रूपमा अध्यक्षलाई मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। जेनजी आन्दोलन र निर्वाचनमा भएको पराजयपछि पुरानै नेतृत्व र शैलीमा पार्टी चलाउन नसकिने भन्दै अधिकांश नेताहरूले पार्टी पुनर्गठन गरेर जानुपर्ने धारणा प्रष्ट राखेका छन्। ओलीका निकट विश्वासपात्र मानिने महासचिव पोखरेलले समेत पार्टीभित्र पुनर्गठनको आभास ठूलो रहेको यो थ्रेट थेग्न नसकिने भन्दै परिवर्तनका लागि आत्मसात गर्नुपर्ने सुझाव दिएका छन्, जुन ओलीका लागि एकदमै धक्का र अनपेक्षित पनि हो। जारी बैठकमा नेताहरूलाई खुलेर कुरा राख्न अनुमति दिए पनि ओलीले भने नेतृत्व छाड्ने कुनै संकेत देखाएका छैनन्। आफ्नै भनेका छन्, नेताहरूबाट टाढिने र नेताहरू जति टाढिए पनि आफूले अध्यक्ष पदबाट नछाड्ने उनको कार्यशैली देखिएको छ। तर विष्णु पौडेल, शङ्कर पोखरेल जस्ता वरिष्ठ नेताहरूले भने ओलीलाई जसरी पनि सत्ताबाट वर्गीकरण गराउनु पर्ने भन्दै लागिरहेका छन्। अब नेकपा एमाले भित्र के होला, यो निकै महत्त्वपूर्ण समाचार बन्न पुगेको छ। यसैगरी हामीसँग विदेशी समाचार रहेको छ। अहिलेको विदेशी समाचारमा पाकिस्तानमा रेलवे ट्र्याकमा विस्फोटन, 20 जनाको मृत्यु। पाकिस्तानको क्वेटा स्थित चमन गेट नजिकै रेलवे ट्र्याकमा विस्फोटन हुँदा 20 जनाको मृत्यु भएको छ भने अन्य 70 जना भन्दा बढी घाइते भएका छन्। आइतबार भएको विस्फोटनका कारण रेलका 3वटा डिब्बा पटरीबाट खसेका थिए भने पटरीबाट खस्दा 2वटा डिब्बामा पल्टिएका थिए। त्यसमा प्रत्यक्षदर्शीहरूका अनुसार विस्फोट यति शक्तिशाली थियो कि रेलवे ट्र्याक नजिकै पार्क गरिएका धेरै सवारी साधनहरू समेत क्षति पुगेको थियो। नजिकैका घरहरू पनि क्षतिग्रस्त भएका छन्। घटनापछि घटनास्थलमा सेना र प्रहरी परिचालन भएका छन्। अधिकारीहरूले विस्फोटनको कारण वा हाताहातको संख्या बारेमा अहिलेसम्म कुनै मन्तव्य जारी गरेका छैनन्, तर यो निकै भयावह भएको छ। रेल मन्त्री मोहम्मद हनिमले पनि भनेका छन्, खासमा यो के भएको हो, कसले राखेको बम, त्यसको लागि भयावहको सकेसम्म कडाभन्दा कडा कारवाही गर्ने बताएका छन्। 20 जनाको मृत्यु भएको छ भने 70 जना भन्दा बढी घाइते भएका छन्। यस विषयमा पाकिस्तान सरकारले निकै आलोचना गरेको छ। यो सायद हुन सक्छ उत्तर पूर्वी र उत्तर मध्यममा रहेको अब अफगानिस्तानको हुन सक्ने, अफगानिस्तानले नै धेरै दुःख दिएको, अफगानिस्तानले गर्दा पाकिस्तानलाई धेरै यस्ता चिजहरू बेहोर्न परेको भन्दै पाकिस्तानले निन्दा गरिरहेको छ। अब पाकिस्तान आफ्नै हिसाबले जाने र यस्ता आतंकवादीहरूलाई आफूले पनि नछाड्ने, खुनको बदला खुदै दिने भनिरहेको छ। अब के होला त्यो भने समय परिस्थितिले नै जनाउनेछ। उता अमेरिका र इरान बीच हुन लागेको सम्झौता के हो? के सम्झौता सम्भव होला?
यो निकै महत्त्वपूर्ण समाचार रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग युद्ध अन्त्य गर्ने उद्देश्यसहित तयार गरेको प्रारम्भिक सम्झौता अन्तिम चरणमा पुगेको खुलासा आएको छ। अमेरिका, इरान र मध्यम स्तरमा रहेको राष्ट्र बीचहरूमा वार्ताको अधिकांश विषयमा सहमति भइरहेको र अब केवल अन्तिम रूप दिन बाँकी रहेको ट्रम्पले बताएका छन्। प्रारम्भिक सम्झौताका शर्तहरू अहिलेसम्म औपचारिक रूपमा सार्वजनिक भएका छैनन्, तर अमेरिकी अनलाइन एक्सेसले न्युज नेपाल टिभीसँगको केही कुराकानीमा अमेरिका अधिकारीहरूले हवाला दिँदै सहमति भइसकेको छ भने पाँचवटा मुख्य बुँदाहरूमा सहमति भएको छ। एक्सेसका अनुसार दुवै पक्षले 60 दिनका लागि एउटा समझदारी पत्रमा हस्ताक्षर गर्नेछन्, जसको अवधि आपसी सहमतिमा थप बल पुग्नेछ। 60 दिनको अवधिमा स्ट्रेट अफ हर्मुज नाका खुल्नेछ। यस हर्मुज नाकालाई लिएर स्वतन्त्र रूपमा सबैले आवत जावत गर्न पाउनेछन्। यसको बदलामा अमेरिकाले इरान बन्दरगाहमा लगाएको नाकाबन्दी हटाउने र इरानलाई स्वतन्त्र रूपमा तेल बिक्री गर्न दिने केही प्रतिबद्धहरू छुट दिने। सो कदमले इरानको सहित विश्वकै अर्थतन्त्रका लागि।